एभ्रिवान, के छ हजुरको खबर? हामी जाँदैछौँ काठमाडौँ सहर। त्यसपछि के हुन्छ भन्ने कुरो आज एकदम गहिरो मामला हो। त्यो कुरो अब तपाईँलाई भन्न हुने खालको मामला होइन, एकदम गहिरो, गहिरोभन्दा गहिरो। आज टाउको दुखिरहेको छ मलाई। अब भ्लगको लागि हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी यहाँ के भएको छ हामीलाई बढी बोले क्या।
अनि ए खै अलि तल देखाउँछ यी हेर्नुहोस्, हामी उस्तै उस्तै लुगा लाएर हामी घुम्न जाँदैछौँ।
एकदमै घुम्नै हो है, फेरि घुम्नै गएको हो। फेरि आजको जस्तो घुमाइ कुनै हुँदैन आमा छोरीको। हामी घुम्नै गएको हो।
घुम्ने अनि घुमाउने।
हो, यस्तै छ हाम्रो। अब अनि यो चाहिँ हाम्रो एकदम फेभरेट हो विन्टरको, यसै पनि फेभरेट, झन् त्यही माथि दुईजनाको सेम सेम, अनि कस्तो राम्रो लाग्छ हामीलाई।
उल्टै
अब के हुन्छ कसो हुन्छ त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। ओके, हस्। कस्तो रमाइलो भइरहेछ आज भने हामीलाई। ओहो,
कताबाट जाने?
हामीलाई एकदम रमाइलो भएको छ। आजको डेट सधैँ याद रहनेछ।
आज मङ्सिर 5 गते होइन?
दुईजना आमा छोरी एउटै थानको लुगाको, एउटै थानको कपडाको लुगा सिलाएर हिँडे जस्तो एकदम रमाइलो भएको छ हामीलाई।
अनि हामी चाहिँ आज अघि नै भनिहालेँ मैले, एकदम यो निरीक्षण गर्न हिँडेको, काठमाडौँ कस्तो भएछ के भएछ भनेर।
यो नउखाल्या के अरे पोल जति नै उखालौँ अब भनेर हामी पनि बालेनको सरफमा लागेर हिँड्दैछौँ। यो तातो न छारोको भ्लग है, यसको नाम चाहिँ तातो न छारो, न छेउ छ न टुप्पो छ, त्यसै गफ मात्र, तातो न छारो भ्लग आजको
अनि यसको नाम हो नि तातो छारो त हो नि।
तातो न छारो भ्लग।
उयो 2-3 दिन भएको थियो मैले नहालेको। अनि
छोरीको अनुहार देखाएन भने त्यही हो। अनि छोरी अलिकति यसो सँगसँगै कतै जानु छ भने मौका लुटिहाल्ने हो,
म त त्यस्तै हो, छोरालाई पनि बिचरा हेलमेट लगाइसकेको हुन्छ होइन, बाबु हेलमेट खोल न कुरा गर भन्छु, ऊ पनि त्यसै गर्छ, खुरुक्क लगाएर मानिहाल्छ।
नमानेर सुखै छैन।
कता यताबाट नि उता जाने ठाउँ थियो, त्यताबाट हो क्या हो। अब त जाडो पनि आइसक्यो, मङ्सिरको कति कति भइसक्यो। यो हात पनि यस्तो
इन्डाइरेक्टली हात कस्तो भनेको बोक भन्न मन लागेर नसकेर यो हात पनि
नसामा बात छ, यसो गर्दा गर्दा बातले नसामा ठ्याक्क छोइदियो भने त के गर्नु।
यस्तै छ। अब यो हिँड्दा हिँड्दै भ्लग, हिँड्दा हिँड्दै तातो न छारो भ्लग हो यो चाहिँ। हिँड्या छ बोल्या छ, हिँड्या छ बोल्या छ, न छेउ टुप्पो केही छैन, त्यस्तोवाला भ्लग हो यो चाहिँ। केही छैन, हामी सन्चै छौँ।
सौभाग्यवतीको कुरा गर्दैौ न बरु।
ओहो, सौभाग्यवतीको त छुट्टै भ्लग बनाउनुपर्छ सौभाग्यवतीको कुरा गर्नलाई। तपाईँहरू को कोले हेर्नु भएको छ? हाम्रो एकदमै एउटा फेरि लोयल भ्युवर हुनुहुन्छ एउटा सायोनारा फिल्म। सायोनारा फिल्मसले चाहिँ हाम्रो नहेरेकै हुँदैन। अब उहाँ को हुनुहुन्छ? Thank you so much Sayonara films. तपाईँले जस्तो एउटा एउटा भ्लगमा कमेन्ट र लाइक गर्ने त नि यस्तो मान्छे धेरै कम पाइन्छ। जुन हेरे पनि ओहो कति राम्रो, आहा मलाई नि खान मन लाग्यो, ओहो मलाई पनि जान मन लाग्यो सम्मको धेरै कमले गर्छन् यस्तो। त्यही भएर तपाईँलाई
हरेकमा लाइक र कमेन्ट गरिरहेको हुन्छ कि
फेरि फर्स्टमै हो, कस्तो छिटो थाहा पाउने होला सायोनारा भ्लगले, को रहेछ फिल्मले।
साइनारा फिल्म्सले।
यस्तै छ। अब चाहिँ सौभाग्यवतीको सुटिङको टाइमको चाहिँ छुट्टै भ्लग बनाउँछ हामी कुरा गर्दै गर्दै, त्यसैले अहिलेलाई यस्तै छ।
जे होस् हेरिदिनु होला सौभाग्यवती। त्यसमा अब सबै कलाकार छन्, रिस्ता बस्नेत, रिमेक्स बस्नेत, अनि प्रोड्युसर चाहिँ फेरि दिपना बस्नेत, अनि हजुरआमा के अरे
त्यहाँ हजुरआमा मात्रै, हजुरआमा झन् त्यहाँको एकदम खतरा चाहिँ हजुरआमा हो। ल हजुर, ओके, अब हामीलाई एउटा सानो काम छ।
हाम्रो घरमा चोर पुलिस गर्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
ल ओके, thank you guys, पछि हामी उ गर्छौँ।
हस् त, बाई बाई, आजलाई यति नै है। आज चाहिँ अर्थ न वर्थ गोविन्द गाई टाउको दुख्या औषधि नाइटालाई भने जस्तो हो यो। म फेरि अब तपाईँहरूलाई मनपर्ने राम्रै राम्रै भिडियोहरू लिएर आउँछु। यहाँहरूको साथ र सपोर्ट चाहिँ पाइरहँ है त।